16 जुलाई 1969, बिहान 9 बजेर 32 मिनेट, फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा एउटा विशाल रकेट प्रक्षेपण स्थलमा तयारी थियो। भित्र तीनजना अन्तरिक्ष यात्रीहरू, निल आर्मस्ट्रङ, बज एल्ड्रिन र माइकल कोलिन्स। उनीहरू यस्तो यात्राको तयारीमा थिए जसले मानव इतिहासको इतिहास नै बदल्नेवाला थियो। त्यो थियो एपोलो 11, जुन थियो पहिलो मानवलाई चन्द्रमामा ल्याउने अभियान।
Ignition sequence has started.
Liftoff. We have liftoff.
Fido, go, guidance, go, control, go, Telcom, go, EMC, go, EECOM, go. The Eagle has landed. We copy you down, Eagle. That's one small step.
तर एपोलो 11को कथा 1969मा सुरु भएको भने होइन। यो कथा दशकौँदेखि सुरु भइसकेको थियो। वास्तवमा यो एक मानव जिज्ञासा, महत्वाकांक्षा र अज्ञात अन्वेषण गर्ने मानव जातिको चाहनाबाट प्रेरित भएर।
Ignition sequence has started.
Liftoff. We have liftoff.
On July 16,
Fido, go, guidance, go, control, go, Telcom, go, EMC, go, EECOM, go. The Eagle has landed. We copy you down, Eagle. That's one small step for man, one giant leap for mankind. In the beginning, God created the heaven and the earth. And God said, "Let there be light." And there was light. Okay, Houston, we've had a problem here.
Say again, please.
Oh, Houston, we've had a problem. Ignition sequence has started.
Space रेसको उद्गम स्थल। वास्तवमा चन्द्रमामा पुग्ने सपना शताब्दीौँदेखि जीवित थियो, कथाहरूमा, विज्ञानको कथामा र वैज्ञानिक सिद्धान्तहरूमा। तर शीत युद्धको समयमा त्यो सपना अत्यावश्यक बन्यो। संयुक्त राज्य अमेरिका र सोभियत सङ्घले अन्तरिक्षमा प्राविधिक र वैचारिक श्रेष्ठता साबित गर्न प्रतिस्पर्धा गर्न थाले। सोभियत सङ्घले सन् 1957मा स्पुतनिक प्रक्षेपण गरेर अगाडि बढ्यो र 1961मा युरी गागरिनलाई पहिलो मानवको रूपमा अन्तरिक्षमा पुर्यायो। अमेरिकाले राष्ट्रपति केनेडीको साहसी लक्ष्यका साथ जवाफ दियो, त्यो दशकको अन्त्यअघि हामी मानवलाई चन्द्रमामा उतार्नेछौँ र सुरक्षित रूपमा फर्कानेछौँ।
From the control station in Houston, a giant rocket more than 300 feet tall, the length of this football field, made of new metal alloys, some of which have not yet been invented, capable of standing heat and stresses several times more than have ever been experienced, fitted together with a precision better than the finest watch, carrying all the equipment needed for propulsion.
11सम्मको मार्ग। यो लक्ष्य हासिल गर्न वर्षौंको अनुसन्धान, परीक्षण र नवप्रवर्तन आवश्यक थियो। नासा पहिलो चरणको प्रोजेक्ट मर्क्युरी सञ्चालन गर्यो, जसले मानव अन्तरिक्षमा जीवित रहन सक्छन् भन्ने कुराको प्रमाणित गर्यो। त्यसपछि प्रोजेक्ट जेमिनी, जसले कक्षीय रनवेमा दीर्घकालीन रूपमा उडान सिप सिकाउन सक्यो। सन् 1960को दशक र अमेरिकाले एउटा यस्तो पागलपनले भरिएको निर्णय लियो, जसमा नासाले एपोलो कार्यक्रम सुरु गरेको थियो। इन्जिनियरहरू रातारात जागा बसे। वैज्ञानिकहरूले कागजमा असम्भव देखिने समीकरणहरू हल गरे। अन्तरिक्ष यात्रीहरूले पानीमुनि तालिम लिए, सिमुलेटरमा घन्टौँसम्म बिताए र शून्य गुरुत्वाकर्षणमा जिउन सिके।
Great, great. It's very clear that this is an unusual experience.
Capcom, we're go for TLI. Roger. Guys, I've got the word you wanted to hear. You are go for TLI. You're go.
त्यसपछि बन्यो सेटर्न रकेट। त्यो त्यति बेलासम्मको सबैभन्दा शक्तिशाली रकेट थियो र यो एकदमै शून्यबाट बनाइएको थियो। त्यति बेला न नक्सा थियो, न अनुभव थियो, न कुनै ग्यारेन्टी नै थियो। तर ती मान्छेहरूले हार मानेनन्, किनभने इतिहास त्यही मान्छेले बनाउँछ जसले असम्भवलाई पनि हार नमानिकन उनीहरू अगाडि बढ्ने प्रयत्न गर्दछन्। क्रूसँगको भेट। नील आर्मस्ट्रङ एक शान्त, सावधान र हरेक शब्दहरू सोचेर बोल्ने व्यक्ति थिए। यिनी तिनै व्यक्ति थिए जसले चन्द्रमामा मानव जातिको पहिलो पाइला राखेका थिए। अर्का उनका क्रू मेम्बर थिए बज एल्ड्रिन। उनी सटिक, निडर चन्द्र मोड्युलका पाइलट थिए। जहाँ अरू मानिसहरूले अनिश्चितता देख्दथे, यिनले यसलाई गणना देख्दथे। त्यस्तै अर्का क्रू मेम्बर थिए माइकल कोलिन्स। उनी एक्लै चन्द्रमाको कक्षामा हिँडे, साथीहरूको प्रतीक्षामा बसे। उनलाई कसैले याद नगरे पनि यिनको भूमिका वास्तवमा बिना मिसिन अधुरो जस्तै थियो। एपोलो 11को कथा यी तिनैजनाको वर्षौँको पसिना, अभ्यास तथा असफलताको कथाबाट तयार भएका थिए। यिनीहरूबाट परीक्षण भए, मूल्याङ्कन भए र अन्तमा मानव जातिले आफ्नो सबैभन्दा साहसी यात्राको लागि आफ्नो सबैभन्दा उत्तम टोली छानेको थियो।
Hey, Houston, we've had a problem here.
प्रक्षेपणको त्यो काउन्टडाउन। 16 जुलाई 1969 अन्तिम काउन्टडाउन सुरु भयो। इन्जिनियरहरूले इन्धन, तापक्रम र सञ्चार प्रणालीको निगरानी गरे। अन्तरिक्ष यात्रीहरूले अन्तिम जाँच पुरा गरे। सेटर्नका 5 F1 इन्जिनले जीवन्त भएर 7.5 मिलियन पाउन्डको धक्का उत्पादन गरे। संसारले हेर्दै थियो, मानव जाति आफ्नो पहिलो कदम पृथ्वीको कक्षाभन्दा बाहिर राख्ने तर्खर गर्दै थियो। लिफ्ट अफ। जुलाई 16, 1969 बिहान 9 बजेर 32 मिनट फ्लोरिडाको केनेडी स्पेस सेन्टरमा लाखौँ मान्छे सास रोकेर उभिएका थिए र त्यस पछाडि पृथ्वी काँपिरहेको थियो। सेटर्न 5ले जब आगो ओकल्यो र एपोलो 11 आकाशतिर उड्यो। पहिलो चरण अलग भयो, दोस्रो चरण सुरु भयो, तेस्रो चरणले उनीहरूलाई पृथ्वीको कक्षामा पुर्यायो। एक एक गर्दै मिसन आफ्नो बाटोमा अगाडि बढ्यो। त्यो दिन सुरु भएको यात्रा साधारण थिएन। 8 दिन, आधा मिलियन माइल र एउटै लक्ष्य थियो, चन्द्रमा पुग्ने। त्यसपछि पृथ्वीको कक्षा प्रवेश र ट्रान्सलुनरको इन्जेक्सन। एपोलो 11ले ट्रान्सलुनर इन्जेक्सन अगाडि पृथ्वी घुम्यो। उडानको 33 मिनटमा तेस्रो चरणले जलन सुरु गर्यो र अन्तरिक्ष यानलाई चन्द्रमातिर पठायो। पृथ्वी तल सानो देखिन थाल्यो, नाजुक निलो गोलो जस्तो। अन्तरिक्ष यात्रीलाई सम्झायो कति ठुलो जोखिम र सपना लिएर उनीहरू यात्रा गरिरहेका थिए।
Ignition sequence has started.
सुरु हुन्छ मार्गका चुनौतीहरू। यस स्तरको कुनै मिसन पनि जोखिमविहीन थिएन। इन्जिनियरहरूले हरेक प्रणालीको निगरानी गरे। अन्तरिक्ष यात्रीहरूले निरन्तर जाँच गरे। मिसन कन्ट्रोलसँगको सम्पर्क अत्यावश्यक थियो। कुनै गल्तीले मिसनलाई विपत्ति बनाउनेवाला थियो, तर योजना, सिमुलेसन र मानव दृढताका वर्षहरूले मिसनलाई सटिकपूर्वक अगाडि बढ्न सहयोग गर्यो।
In the beginning, God created the heaven and the earth. And God said, "Let there be light." And there was light.
त्यस पछाडि सुरु हुन्छ चन्द्रमातिरको यात्रा। पृथ्वीबाट चन्द्र कक्षसम्मको यात्रा 3 दिनको थियो। यस समय अन्तरिक्ष यात्रीहरूले आफ्नो मार्ग समायोजन गरे, प्रणाली जाँच गरे र चन्द्र कक्षामा प्रवेशको लागि तयारी पुरा गरे। चन्द्रमा हरेक घन्टासँगै नजिकिँदै थियो। एक सपनाबाट वास्तविक चम्किलो लक्ष्यको साथ आफ्नो लक्ष्यमा हिँडिरहेको थियो।
SRO. SRO, so you have a range clear launch.
And CDR.
CDR and entire crew is go. Okay, Shooter, look, it's a great day to go.
त्यसपछि सुरु हुन्छ चन्द्रमा अवतरणको दृष्टिकोण र प्रतिबिम्ब। चन्द्रमामा अवतरण केवल एक प्राविधिक चुनौती मात्र थिएन। यसले मानव जातिको सपना, योजना र असम्भवलाई पुरा गर्ने क्षमता देखाएको थियो। वर्षौँसम्मको अनुसन्धान, अनगिन्ती सिमुलेसन र अन्तरिक्ष यात्री तथा इन्जिनियरहरूले उनीहरूको साहसको मिसनलाई परिणत गरेको थियो। अर्को शब्दमा भन्यो भने एपोलो 11को प्रक्षेपण केवल पृथ्वी छोड्ने रकेट मात्र थिएन, त्यो एउटा घोषणा थियो। मानव जातिको आफ्नो ग्रहभन्दा बाहिर पुग्न सक्छ र असम्भवलाई सम्भव पुर्याउन सक्छ भन्ने बलियो प्रमाण पनि थियो। निष्कर्षमा भन्नुपर्दा एपोलो 11 केवल एउटा मिसन थिएन, त्यो थियो मानव जातिको सबैभन्दा साहसी सपनाको प्रमाण। जब नील आर्मस्ट्रङले चन्द्रमामा पाइला राखे, त्यो पाइला एक मान्छेको मात्र थिएन, त्यो पाइला थियो लाखौँ इन्जिनियरहरू, वैज्ञानिक र सपनाहरूको देख्ने मानिसहरूको आफ्नै सपना। त्यो प्रक्षेपण पहिलो अध्याय थियो, तर त्यसले लेखेका कथाहरू आजसम्म पनि हामीलाई प्रेरित गरिरहन्छ र सायद यही प्रेरणाले भोलिको अर्को असम्भव सपना पनि सम्भव बनाउनेछ। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लामो समयको ग्यापपछि मैले एउटा सानो युट्युब भिडियो यहाँहरूलाई सुनाउने जमर्को गरेको थिएँ। यदि यहाँहरूलाई मनमा बस्न सफल भयो भने यहाँहरूको लाइक, कमेन्ट तथा सब्सक्राइबको हामी आशा गर्दछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण व्यक्तिमाझ पुर्याउनको लागि हामी 10 औँला जोडेर हार्दिक अनुरोध गर्दछौँ। श्री पशुपतिनाथले यहाँहरूको दिन शुभ राखुन्। जय देश, शुभ दिन, धन्यवाद।
As you get close to it, it's almost like a powder. Ground mass is very fine. I'm going to step off the limb. That's one small step for man, one giant leap for mankind. Oh, that looks beautiful from here. It has a stark beauty all its own.